हेलो साथीहरू, नमस्ते सबैजनालाई र स्वागत छ राइट वे युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई लोकसेवा सम्बन्धी महत्त्वपूर्ण केही जीके अथवा जेनेरल नलेजका भिडियोहरू चाहिँ मैले लिएर आएको छु। तपाईहरुले विभिन्न सङ्घ संस्थाको लागि अथवा लोकसेवाको लागि चाहिँ तपाईहरुले तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ भन्दै चाहिँ म आजको यस भिडियोलाई चाहिँ सुरु गर्न चाहे है त। ल, आज म भिडियो सुरु गर्न चाहे र पहिलो प्रश्न चाहिँ के रहेको छ भन्दा विश्व ब्याङ्क अथवा वर्ल्ड ब्याङ्कको स्थापना कहिले भएको थियो है त। यसको विश्व ब्याङ्कको चाहिँ स्थापना कहिले भएको थियो त, यो इस्टाब्लिस कहिले भएको थियो त यो ब्याङ्क चाहिँ हैन। र यसको सही उत्तर हुन्छ साथीहरू 1945 डिसेम्बर 27 अथवा अप्सन नम्बर 2 चाहिँ यसको राइट एन्सर हुन्छ है त। र यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा चाहिँ के रहेको छ भन्दाखेरि विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? अब यसको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त भन्दाखेरि अब हामीले अप्सनहरू देख्न सक्छौँ, थुप्रै देशका नाम र ठाउँका नामहरू चाहिँ देख्न सक्छौँ। यसै गरी यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू Washington DC America, option number 3 चाहिँ हुन्छ यसको सही उत्तर है त। यसै गरी हामी अब क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा चाहिँ विश्व ब्याङ्कमा नेपाल कहिले सदस्य भएको थियो हैन? विश्व ब्याङ्कमा चाहिँ नेपाल कहिले सदस्य भएको थियो? अप्सनहरू धेरै छन् साथीहरू। यसको सही उत्तर चाहिँ हुन्छ सन् 1961 सेप्टेम्बर 6 तारिकमा अथवा यो चाहिँ अप्सन नम्बर 1 चाहिँ यसको सही एन्सर हुन्छ। यसै गरी अब हामी क्वेसन नम्बर 4 मा जाँदैछौँ। क्वेसन नम्बर 4 मा चाहिँ के रहेको छ भन्दा रिकेट रोग कुन भिटामिनको कमीले लाग्छ है त। ल, स्वास्थ्य सम्बन्धी गयो यो क्वेसन, यो पनि भिभिआई छ, यो भिभिआई छ है त, यो चाहिँ यो भिभिआई छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 4 भिटामिन डी को कारणले चाहिँ कमीले चाहिँ यो रोग लाग्ने गर्छ। यसै गरी हामी अब जाउँ क्वेसन नम्बर 5 मा। जाजरकोटको रामिडामा केन्द्रबिन्दु बनाई 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो? यो चाहिँ हाम्रो हालसालैको यो मतलब एक वर्ष अगाडिको चाहिँ यो कुरा हो हैन। एकदमै ठुलो क्षति पनि गरेको थियो। यो पनि एकदम भिभिआई भन्न चाहन्छु यो चाहिँ हैन, यो पनि भिभिआई नै छ। अनि यो चाहिँ एकदमै तपाईले सम्झिनुपर्ने हुन्छ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 4 2080 कार्तिक 18 गते चाहिँ यसको सही एन्सर हुन्छ। र यसै गरी अब हामी प्रश्न नम्बर 6 तिर जान्छौँ। प्रश्न नम्बर 6 मा चाहिँ के रहेको छ भन्दाखेरि सर्वोच्च अदालतले सङ्घ र प्रदेशको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा अथवा कोषको रकम तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश कहिले जारी गरेको थियो? एकदमै यो पनि भिभिआई नै हुन्छ है साथीहरू, यो क्वेसन एकदम भिभिआई छ। यो तपाईहरुले मैले भने नि अघि नै विभिन्न सङ्घ संस्था, लोकसेवा, खरिदार यिनीहरू तपाईहरुले तयार गर्नुहुन्छ भने यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ हैन, नेपाल सरकार सम्बन्धीका कुराहरू। र म अब यसको ढिला नगरी चाहिँ म यसको एन्सर भन्न गइरहेको छु। यसको एन्सर चाहिँ रहेको छ साथीहरू विक्रम सम्वत 2080 भदौ 7 गते चाहिँ यो अन्तरिम आदेश चाहिँ जारी भएको रहेछ। र यसै गरी साथीहरू अब हामी क्वेसन नम्बर 7 मा जान्छौँ। क्वेसन नम्बर 7 मा the voice of season 5 को विजेता को हुन् भनेर छ। यो the voice of season 5 को विजेता त सबैलाई थाहा छ, यो पनि हाम्रो एक वर्ष मात्रै भयो यो सकिएको पनि, अहिले सिजन 6 सुरु भइसक्यो सायद हैन। र यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू अप्सन नम्बर 3 विनोद राई। र यसै गरी क्वेसन नम्बर 8 मा जाउँ साथीहरू। क्वेसन नम्बर 8 मा चाहिँ छ सेल एक्सेलेन्स अवार्ड 2023 बाट सम्मानित हुने ब्याङ्क कुन हो? ल, यो चाहिँ तपाईहरुलाई थाहा छ कि छैन, यो पनि भिभिआई भन्न चाहन्छु है त म, यो पनि भिभिआई। यसै गरी क्वेसन नम्बर 9 मा छ चीनसँगको उत्तरी सीमा नाका तातोपानी 8 वर्षपछि पूर्ण रूपमा कहिले खोलिएको थियो? छ। ल, अप्सनहरू धेरै छन् है साथीहरू, चारवटा छन् अप्सनहरू, चारवटा मध्ये चाहिँ एउटा हामीले छान्नुपर्ने हुन्छ। यो पनि एकदम भिभिआई, 8 वर्ष लामो चाहिँ भनौँ न त्यो सीमा नाका चाहिँ भनौँ त्यति चर्को चाहिँ विवाद भएर सीमा नाका लागेको थियो क्या, 8-8 वर्ष पछाडि चाहिँ त्यो खोलिनु पर्ने होइन, 8-8 वर्ष लाग्यो भनौँ न, त्यो खोलिनुलाई, सम्झौता हुनुलाई 8-8 वर्ष लाग्यो होइन। र यसको चाहिँ तपाईँहरूले सही एन्सर चाहिँ हुन्छ साथीहरू, यसको चाहिँ विक्रम सम्वत 2080 साल वैशाख 18 गते चाहिँ यो नाका खुलिएको थियो भनौँ न होइन, खुलिएको थियो। ल यसै गरी अब हामी क्वेसन नम्बर 10मा जानेछौँ। क्वेसन नम्बर 10मा चाहिँ संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थानीय प्रतिनिधि को रहेका छन् है। ल यसका पनि चारवटा अप्सन छन् साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 3 लोकबहादुर थापा। यो पनि भिभिआई है, तपाईँहरूको लागि भिभिआई हो। यसै गरी साथीहरू क्वेसन नम्बर 11मा जाउँ। 11मा चाहिँ के रहेको छ भन्दा the father of microbiology भनेर कसलाई चिनिन्छ है त। ल चारवटा क्वेसन छन्, सरी अप्सन छन्, त्यो अप्सनमा चाहिँ तपाईँहरूले एउटा छान्नुपर्ने हुन्छ र चारवटा मध्ये चाहिँ मिल्ने भनेको option number 1 Louis Pasteur, Louis Pasteur है त। यसै गरी अब हामी लास्ट क्वेसन अथवा 12 नम्बरमा चाहिँ के छ भन्दाखेरि वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्षतामा रहेका छन्। को रहेका छन् त? अध्यक्षतामा चाहिँ को रहेको छन् त? प्रधानमन्त्री रहेका छन् कि वन तथा वातावरण मन्त्री रहेका छन् कि राष्ट्रपति रहेका छन् कि उपराष्ट्रपति रहेका छन्? यसको सही उत्तर हुन्छ साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको सही उत्तर के हुन्छ त भन्दाखेरि यसको सही उत्तर पनि हुन्छ अप्सन नम्बर 1 प्रधानमन्त्री नै हुन्छ है त। प्रधानमन्त्री चाहिँ यसको चाहिँ अध्यक्ष हुन्छ भनौँ न, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापनको चाहिँ परिषदको चाहिँ अध्यक्ष चाहिँ हुन्छन् है त। ल साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने साथीहरूमा सेयर गर्न नबिर्सिनु होला र अझ राम्रो लागेमा लाइक गर्न नबिर्सिनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनु होला। अब फेरि पनि म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरूको साथ आउने नै छु। लोकसेवा सम्बन्धी चाहियो भने त कमेन्ट गर्नुहोला र यदि कोही भाषा सम्बन्धी पनि तपाईँलाई भिडियो चाहिन्छ भने म त्यो सम्बन्धी पनि भिडियो ल्याउने छु। कृपया कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिँ चाहिएको छ म त्यही खालको भिडियोहरू ल्याउने छु। कमेन्ट गरेर सब्सक्राइब गरेर बेल आइकन दबाए पुग्छ, त्यहाँ तपाईँहरूलाई नोटिफिकेसन मेरो भिडियो आउने बित्तिकै आइहाल्छ। ल कस्तो लाग्यो साथीहरू? अब राम्रै लाग्यो होला। ल आज यति भन्दै चाहिँ म यहाँ बिदा हुन चाहन्छु है त।